अब नेपालको हिस्टोरीमा यो एउटा थपिएको हो कि, एउटा आयाम थपिएको, कथा थपिएको, यो चाहिँ इतिहास थपिएको हो।
हजुर।
यो श्रमदाताहरूले जनताले बनाएको यो पार्कहरू हो कि, जनताले बनाएको पार्कहरू भनेर घुम्न आउनुहुन्छ सबैजना भोलि पर्सि। अब त्यो एउटा मेयर साहबको चाहिँ एउटा अभियान, उहाँको जुन एउटा उद्देश्य छ नि, त्यो चाहिँ सबैले मन पराउनु भयो नि त संसारभरिबाट।
हजुर, हजुर।
अब संसारभरि छरेर बसेको दाजुभाइ दिदीबहिनीहरू, नेपालीहरू, आमा बाउहरू हुनुहुन्छ, बोजूहरू, यहाँको कथाहरू, यहाँको दुःख कति थियो, राजनैतिक खिचलोले गर्दाखेरि उहाँहरू विदेशिनु परेको बाध्यताहरू छ कि, त्यसले गर्दा उहाँहरू विदेशमा रहेर यो ठाउँको अहिलेको हाम्रो हर्क साम्पाङज्यूको एउटा जुन उहाँले गर्नु खोज्नु भएको, जुन उहाँले गरिरहेको दुःख छ नि, स्ट्रगल, त्यो सबैले मन पराएको छ कि यस्तो हुनुपर्छ र हामी त्यस्तो भयो भने नेपाल फेरि फिर्छौँ, हामी पनि काम गर्छौँ, हामीसँग पनि भएको केही लगानी गर्छौँ भनेर उहाँहरू बसेको छ कि।
हजुर, हजुर। हजुर। हजुर।
कति धेरै पैसा कमाएर पनि बसेको छ, पैसा नकमाएर बसेर पनि उहाँहरू यहाँको मायाले फर्किनु खोजेको छ।
हजुर। ओहो।
यो गेट ठ्याक्कै यहाँबाट अब यो अन्डरग्राउन्ड भएर जाने हो, मौनक क्षेत्र।
हजुर। मौना क्षेत्रको मौना क्षेत्रको गेट यहीँ बस्छ सर?
ओ यही हो, यो त्यहाँबाट चाहिँ
यो यो रातो ड्रम भएको छेउबाट?
गेट भन्दा नि यसको चाहिँ यो टनल गुफा बनाउँदैछु कि, त्यो चाहिँ गुफा बनाउँदैछौँ।
ओ गुफा।
त्यसको चाहिँ मैले केही फोटोहरू गर्दैछु, बनाउँदैछु।
ए त्यस तपाईँले बनाउँदै हुनुहुन्छ अहिले?
त्यसको भित्र कस्तो हुन्छ सिम्बोलिक
भित्र कस्तो हुन्छ भनेपछि सर त्यो गुफाभित्र छिर्नलाई चाहिँ 5 फिट अग्लो कि अलिकति होचै हुन्छ सर?
अग्लै हुन्छ, ठुलो गुफा नि, ल्याङ्ग भित्र सुइँ जाने, ढुङ्गै ढुङ्गाको जस्तो हुन्छ, गुफा जस्तो हुन्छ।
अग्लै हुन्छ। गुफा जस्तै।
अनि स्टेप स्टेपमा त्यसको अब कति मिटर कति मिटरमा चाहिँ एउटा दाताले डोनेट गरेको हुन्छ, उहाँको खर्चमा बन्छ। अनि उहाँको भित्र त्यहाँनिर नामहरू हुन्छ, त्यहाँ बस्ने पनि हुन्छ चट्ट। अनि त्यहाँदेखि फेरि अर्को दाताको आउँछ, त्यो भित्र दाता अर्को दाताको, त्यसो हुँदै जान्छ र बन्छ यो चाहिँ।
है।
अब हामी श्रमदाताहरूको जोड्ने कोसिस गरौँ भनेको छु। अब हेरौँ,
भनेपछि यो स्ट्याचु चाहिँ के को हुन्छ रोजन सर?
स्ट्याचु चाहिँ एउटा गर्दै गरेको हुन्छ, त्यसले गर्दाखेरि अब यो बिचको स्ट्याचुको त्यो अगाडि भागमा चाहिँ त्यो स्ट्याचु दाता हुनुहुन्छ एकजना भीम लिम्बू, उहाँ युकेमा हुनुहुन्छ।
लागि है विशेष। हजुर।
उहाँले मूर्तिको मात्रै उहाँले केही त्यो भनौँ न, उहाँले डोनेट गर्नुभएको छ। बिचमा फुल हुन्छ त्यो बिचमा र बिचमा स्ट्याचु हुन्छ कि।
स्ट्याचु। हजुर, यो मान्छे हिँड्ने वरिपरि चाहिँ केही अब ढलाइ गर्नुहुन्छ कि त्यत्तिकै रहन्छ?
त्यसलाई पछि एउटा डिजाइन गरेर अब के हुन्छ त्योसम्म चाहिँ गरिन्छ।
डिजाइन गरेर। भनेपछि चाहिँ धेरै सुन्दर पो बन्ने रहेछ त सर
यो एउटा एपिसोड हो, आराधना जस्तै।
एपिसोड। हजुर। अब यो हाम्रो यो श्रमदान चौतारा बन्दै रहेछ सर, यहाँ बिचमा चाहिँ इन्टरलक बस्छ कि के बस्छ सर?
त्यहाँ इन्टरलकहरू नराख्ने, त्यो नराख्ने, यो बाटोलाई चाहिँ पछि आरसिसी ढलान गर्नुपर्छ अथवा इन्टरलक गर्ने यसलाई चाहिँ।
यसलाई चाहिँ है
यस्तो छ।
भनेपछि यसमा चाहिँ के दुबो रोपिन्छ कि या के भन्छ सर?
अब यो चाहिँ होइन, यसलाई चाहिँ बगरै राख्ने, तर गिट्टी सबै छानेर फेरि अर्को गिट्टी मिलाएर मजा, किनभने यो बगर हो नि त, त्यो बगरै देखाउने, त्यसको सम्झना पनि मेटाउनु हुँदैन कि, नेचुरल।
हजुर। टिम सम्पूर्ण श्रमदाताहरूले चाहिँ धेरै ठुलो मात्रामा आउनुभएको थियो। दर्शक पनि यो देखिराख्नु भएको यो ड्रम अहिले तलबाट निकै माथिसम्म चाहिँ यो ड्रम सिँढी चाहिँ राख्नलाई चाहिँ रेडी गरी। आदरणीय दर्शकबिन, यति बेला यो गमला राख्ने यसरी ड्रमहरू रेडी गरेर राखिसक्नु भएछ। निकै लामो। यो चाहिँ अब कहाँसम्म छ र यहाँ चाहिँ श्रमदान चौतारा बन्दैछ दर्शकबिन। यहाँनिर यो देखिराख्नु भएको तपाईँले यो दृश्य हो, यो श्रम संस्कृति गेट, त्यसपछि यो श्रमदान चौतारा यहाँ बनिँदैछ। यो तलतिर भएको चाहिँ मुना नर्सरी हो, यो तलतिर। र यो मुना नर्सरीमा चाहिँ गत शनिबार चाहिँ त्यहाँ मन्दिर चाहिँ ग्याबिङ वालको लाउनलाई चाहिँ श्रमदान गर्नुभएको थियो। मेरो अर्को सम्पर्क लगायत उहाँका टिम सम्पूर्ण श्रमदाताहरूले चाहिँ धेरै ठुलो मात्रामा आउनुभएको थियो। दर्शकबिन, यो देखिराख्नु भएको यो ड्रम अहिले तलबाट निकै माथिसम्म चाहिँ यो ड्रम सिँढी चाहिँ राख्नलाई चाहिँ रेडी गरिसक्नु भएछ। र त्यहाँ भाइहरूले पनि यसरी बनाउँदै हुनुहुन्छ। आजदेखि सुरुवात भइसकेको छ। यो ड्रमलाई यसरी गमला सेटिङ गर्नलाई उहाँहरूले चाहिँ अब पाइप लाएर यसरी सबै कुरो मुनि चाहिँ यसरी सेटिङ गरेर छट्टै बनाएर चाहिँ माथि गर्नुहुन्छ। दर्शक पनि यति बेला यो देखिराख्नु भएको दृश्यमा तपाईँहरूको पनि पर्न सक्छ। र यो गमला चाहिँ अब यहाँहरूलाई श्रम संस्कृति पार्कभित्रसम्म लिएर जान सक्नुहुन्छ। उहाँहरूले त्यहाँसम्म लाउने योजना हो दर्शक, यो गमला जति पनि छ। र यो श्रमदान चौतारामा चाहिँ अब यहाँनिर चाहिँ रहन्छ, टाली रहन्छ, यहाँनिर एक स्टेप गाह्रो रहन्छ भन्ने चाहिँ के कस्तो रहन्छ कस्तो बन्छ भनेर यहाँलाई यो एउटा सानो श्रमदान चौतारा यहाँ चाहिँ ड्राफ्ट गरिएछ एउटा, र यस्तै भन्छ। र यो यहाँनिर चाहिँ अग्लो छ, अलिकति अग्लो। यहाँ चाहिँ के बन्दो रहेछ, कस्तो खालको बन्छ भन्ने हाम्रो रुद्रजन सरसँग म केही कुराकानी गर्नेछु।
गाडी नजाने, गाडी नजाने, त्यो अस्ति यस्तो गाडी भयङ्कर गएन अस्ति।
कति यो डाक्लामा आउँदो रहेछ है, कस्तो राम्रो। यो के न यति राम्रो यिनीहरूलाई मन परेको, को त्यो ल्याएको राम्रो ल।
हामीले देखाउँछ।
खोइ कहाँ राख्नु ढुङ्गा?
दाइ नमस्कार,
नमस्ते।
बिजी हुनुहुँदो रहेछ। ल यति बेला यो श्रमदान चौतारा अब बनाउनु त अस्तिदेखि नै सुरु गर्नुभएको, अब चाहिँ के सुरु हुन्छ यहाँ, के लाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ सर?
अब यहाँको अब चाहिँ ब्युटिफिकेसनको कामहरू, यसलाई सजाउने, पछि राम्रो बनाउने यो ठाउँलाई, त्यो काम।
सजाउने। हजुर हजुर
अहिले त यो भित्रको कन्स्ट्रक्सन त अब रफै देखिन्छ नि त,
यहाँ ठोक्ने ल्याउनु भएन,
हजुर हजुर। यहाँ चाहिँ के अब ब्युटिफिकेसन भन्दा यो राम्रोको लागि हो अलिकति होइन?
त्यस्तो छ।
यहाँ चाहिँ के श्रमदान पनि चल्छ यहाँनिर?
यसले ठोकिदिने, यही हो हाम्रो नाप्ने,
हजुर।
श्रमदान त चल्दैन अब, श्रमदान चौतारा चाहिँ
होइन, श्रमदान गर्न मिल्छ कि मिल्दैन सर?
ए मिलिहाल्छ नि, त्यो त मिल्थ्यो नि।
हजुर
यहाँनिर खै मिलाउने छ, कति काम त थियो।
हजुर हजुर।
अब उताको कतिर छ अब अहिले श्रमदाताहरू
यहाँनिर श्रमदाताहरू आएर चाहिँ यहाँ के गर्न चाहिँ सकिन्छ? ढुङ्गा बोक्न के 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 काम छ अब सर?
छ यहाँ, ढुङ्गा यो मिलाउने, ढुङ्गा टिप्ने कामहरू हुन्छ नि, काम त कामै छ अब, त्यस्तै छ।
यो ठोकिदिउँ न।
अब
अब यो हाम्रो यो श्रमदान चौतारा बन्दै रहेछ सर, यहाँ बिचमा चाहिँ इन्टरलक बस्छ कि के बस्छ सर?
त्यहाँ इन्टरलकहरू नराख्ने, त्यो नराख्ने, यो बाटोलाई चाहिँ पछि आरसिसी ढलान गर्नुपर्छ त इन्टरलक गर्ने यसलाई चाहिँ।
यसलाई चाहिँ है
त्यस्तो छ।
भनेपछि यसमा चाहिँ के दुबो रोपिन्छ कि या के हुन्छ सर?
अब यसले चाहिँ होइन, यसलाई चाहिँ बगरै राख्ने, तर गिट्टी सबै छानेर फेरि अर्को गिट्टी मिलाएर मजा, किनभने यो बगर हो नि त, त्यो बगरै देखाउने, त्यसको सम्झना पनि मेटाउनु हुँदैन कि, नेचुरली त्यसको इको फ्रेन्डली हुनुपर्छ कि, त्यस्तो छ।
हजुर। नेचुरल
अनि चारै यो साइडमा चाहिँ अनि चौतारै चौतारा हुन्छ, बिचमा फुल हुन्छ, त्यो बिचमा र बिचमा स्ट्याचु हुन्छ
पोकै
स्ट्याचु।
कि।
हजुर, यो मान्छे हिँड्ने वरिपरि चाहिँ केही अब ढलाइ गर्नुहुन्छ कि त्यत्तिकै रहन्छ?
यता राख्ने, ठाउँमा होइन, भित्र राखेको छैन, बाहिर
त्यसलाई पछि एउटा डिजाइन गरेर अब
डिजाइन गरेर।
पल्लोपट्टि टिकट काट्ने
के हुन्छ त्योसम्म चाहिँ गरिन्छ।
भनेपछि त्यो धेरै सुन्दर पो बन्ने रहेछ त सर।
यो एउटा एपिसोड हो, आराधरान जस्तै।
एपिसोड। हजुर। यो श्रमदान चौतारा छुट्टै हो, यो एउटा छुट्टै भाग होइन?
छुट्टै, छुट्टै हो।
यो चाहिँ कतिसम्म लगानीमा बनिसक्ने रहेछ सर यो
यो लाग्छ होला हौ निकै नै।
है?
अब यो फलैचाहरूको चौताराहरूको सबै क्यालकुलेसन गर्दा 20-25 लाख पुग्छ,
25 लाख जस्तो पुग्छ है सर।
पुग्छ होला, त्यस्तो छ।
भनेपछि अहिले त्यो यो गमला बाहेक कि गमलासँग सर? त्यो गमला पनि गमलाको छुट्टै छ है, उसको आफ्नै छ है।
गमलाको छुट्टै हुन्छ, उसको आफ्नै हिसाब छ, आफ्नै हिसाब छ, त्यसको आफ्नै हिसाब आउँछ।
गमला चाहिँ सर यो अहिले कति जस्तो भयो र कति अब बाँकी, अझै डोनरहरू आयो भने ठाउँ छ कि छैन सर?
डोनरहरू आयो भने राख्नु पर्ला। अब अहिले यहाँसम्मको लागि चाहिँ कभर हुन्छ होला कि, हाम्रो 30-35 लगभग 30-35 कति 40सम्म पो होला, मैले पनि त्यो गरिसकेको छैन कि, कामकै उमा मात्रै छ कि।
हजुर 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 हेरी सर डाटा।
अनि मसँग भएको खोइ कति छ, अनि दिदी मिना दिदीहरूसँग छ कि, त्यसले गर्दाखेरि अब यति एरिया चाहिँ पहिला कभर गरौँ त्यसले, अनि उताको अवस्था कस्तो हुन्छ भनेर अहिले
जस तपाईँहरूले यो चाहिँ पहिला फिनिसिङ गर्ने अनि त्यहाँदेखि उता गर्नु।
गर्ने। अहिले चाहिँ आह्वान किन नगरेको भने पनि त्यो गमलाको चाहिँ अहिले यति सकेर पहिला काम त्यो फ्रिज भयो भने राम्रो हुँदैन कि है।
छैन हौ, त्यहाँ के छैन, पारा निकाल्छ ऊ कर्मीहरू पारा।
अब उहाँहरूको नाम प्लेटहरू राख्न छ, त्यसले गज्याङ गरिदिँदो रहेछ क्या।
हजुर।
अब तपाईँको त्यो प्रत्येक व्यक्तिलाई फलो गरेर उहाँको नाम मिस्टेक हुन्छ, फेरि माग्ने गर्ने लेख्ने उहाँको कहाँनिर कुन के गर्दाखेरि पहिला सक्दै लाने, नहतारिकन।
हजुर हजुर।
यो सरकारी काम भयो पो असार मसान्त है।
हजुर। हो।
त्यसले गर्दाखेरि अनि ढुक्क तरिकाले बिस्तारै गर्ने, राम्रो गर्ने भनेर त्यो छ।
हजुर हजुर। अनि यो चौताराहरूको लागि के दाताहरू आइसक्नु भएको छ कि के तपाईँहरूले रेडी गरिसक्नु भएको छ?
यो चौताराको लागि चाहिँ निकैजनाले पहिल्यै नै उ गरेको छ कि नामहरू
पर्ने पर छ हौ, पर
हजुर।
दर्ता गरेको छ।
ब्रस परै छ नि त्यहाँ चाहिँ,
आरा धरानदेखिको चौतारा राख्ने इच्छा हुने दाताहरू, त्यसले गर्दा उहाँहरूको पनि समेटिने र अहिले नयाँ उहाँहरूलाई इच्छा हुनेलाई पनि मिलाउँदै लाने भनेर सबैको नाम चाहिँ मैले टिपिरहेको छु कि।
हजुर हजुर। ए, नाम मात्रै टिप्नु भएको, आएको छैन।
अहिले मैले फोनहरू कलेक्सन गरिहालेको छैन, त्यस्तो छ।
त्यो पुरा ल्याउने त्यही
भनेपछि कसै दाताले दिनु चाह्यो भने ठाउँ छ कि छैन सर?
लाबो साबो सबै ल्यायो।
ठाउँ अहिले तत्कालको लागि अलिक हुँदैन होला।
हो।
अब यहाँ म अब यति मिलाउँदै गएपछि यसले अब नापजाप गरेर कतिवटा चौतारा बस्छ, अनि त्यसले कति खर्च आउँछ होइन त्यसको फिनिसिङसम्म, अनि यहाँको पनि कस्टहरू त्यो चौतारामा नि प्लस गर्नुपर्ने हुन्छ, अनि बाटोसम्म यसलाई फिनिसिङ गर्नेसम्मको चाहिँ त्यो चौतारामा चाहिँ इन्क्लुड गर्नुपर्ने भएको छ क्या।
हजुर हजुर। हजुर।
त्यसले गर्दा चौताराको अहिले नै यति पर्छ भन्नु पनि सकिएन क्या।
हजुर।
पहिला अनुमानित गरेको थियौँ एउटा त्यो छाजन बिनाको सिम्पल 60,000सम्मको चौताराको स्केल गरेर काम गरेको हो कि गर्न चाहिँ।
पहिला चाहिँ
तर अब काम गर्दै जाँदा के हुँदो रहेछ भने खर्च नि बढ्दै जाँदो रहेछ। त्यसले गर्दा कसैलाई अब उ गरेको छैन।
हो।
हाम्रो कमला दिदीको आफ्नो मान्छेबाट चाहिँ एउटा फलैचा कि दुईवटा उहाँकोबाट लिएको छ र अरू फुलको मात्रै हो अहिले लिएको।
ए भनेपछि यो फलाइचाको कति रेट हो र फलाइचा कतिवटा अट्छ भनेर त त्यति ऊ भएको छैन, क्यालकुलेसन भएको छैन, एस्टिमेट भएको छैन।
क्यालकुलेसन अब यसलाई एस्टिमेट अब गर्छु म।
यो बनाइ अब यो डेकोरेसन, यो जुन ग्राइन्डिङ डिजाइन भइसक्यो नि, यो डिजाइन भइसकेपछि त अब त नाप्दा हुन्छ होला नि सर, होइन?
होइन, अब म नापजाप गर्दैछु अब गरेर अब यसको कतिवटा अट्छ अनि कत्रो साइजको, अनि त्यसपछि चाहिँ त्यो चौतारा कस्तो बनाउँदा राम्रो हुन्छ। मैले जुन पहिलाको ड्रिम गरेको थिएँ त्यो अलिकति फरक होला जस्तो छ कि अब परिस्थितिले गर्दा, यहाँ ठाउँले भूगोलले गर्दा पनि, त्यसले गर्दा अब त्यसको छाजनहरू पनि अलिक एक्स्ट्रा बनाउनु छ।
हजुर। हजुर हजुर हजुर।
यहाँ चाहिँ मौलिक पनि झल्किने, कला पनि झल्किने, आधुनिक एउटा मोडर्न पुरानो एउटा ऊ पनि कल्चर पनि त्यो मिश्रण भएर काम हुन्छ क्या।
हजुर।
त्यसले गर्दा युनिक बनाउँ भन्दैछु गरिसकेपछि। अब चौतारा
भनेपछि सर यो श्रमदान नामै श्रमदान है, अनि यो चौतारा बनाइसकेपछि त यहाँ त मान्छे त यति प्याकम प्याक हुन्छ होला है सर, यहाँ बस्नेको त।
होइन, यो एउटा राम्रो एपिसोड बन्छ आरा धरान जस्तै, त्योभन्दा राम्रो हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसले एउटा कथा बोकेको छ, यसले एउटा छुट्टै कथा बोक्छ।
बोकेको छ, छुट्टै कथा बोकेको छ।
यो चाहिँ अहिलेसम्म यो जतिले श्रमदान गर्नुभयो नि, गरिरहनु भएको छ, उहाँहरूको सम्मानको लागि हो कि यो विशेष गरी।
हजुर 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 हजुर। हो भने
अनि वर्ल्ड संसारभरि चाहिँ जो जो श्रम गरिरहेको छ नि हाम्रो दाजुभाइ, उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानको लागि हो कि श्रमिकहरूको लागि।
हजुर। हजुर, श्रमिकहरूको लागि है विशेष।
त्यसले गर्दाखेरि अब यो बिचको स्ट्याचुको त्यो अगाडि भागमा चाहिँ त्यो स्ट्याचु दाता हुनुहुन्छ एकजना भीम लिम्बू, उहाँ युकेमा हुनुहुन्छ।
हजुर।
उहाँले मूर्तिको मात्रै उहाँले केही त्यो भनौँ न उहाँले डोनेट गर्नुभएको छ मूर्ति। र अन्य भागहरूमा उहाँको नाम फ्रन्टमा हुन्छ भने अरू चाहिँ अब हामी श्रमदाताहरूको जोड्ने कोसिस गरौँ भनेको छु। अब हेरौँ,
भनेपछि यो स्ट्याचु चाहिँ के को हुन्छ रोजन सर?
स्ट्याचु चाहिँ एउटा उ गर्दै गरेको हुन्छ, काम गर्दै गरेको
काम गर्दै गरेको कि ढाकर बोकेको त भने?
होइन, काम गर्दै गरेको
श्रमदान भनेपछि काम गरिराखेको नै हुन्छ है।
काम गरिरहेको हुन्छ यहाँ।
गिटी
अनि यो सानसानो यो स्टेप स्टेपमा नि एउटा एउटा स्ट्याचु बन्छ, तर त्यो यो खालको होइन, होचो खालको सानो खालको, तर छुट्टै त्यसले एउटा श्रमलाई उ गर्ने, सम्बोधन गर्ने त्यो खालको गर्दै गर्दै ढ्याक्क आउँछ।
झल्काउने, सम्बोधन गर्ने।
अनि झ्याप्प वरिपरि आनन्द हुन्छ, बेलुका बिहान छुट्टै यसको रूपै अर्कै बन्छ हो।
भनेपछि यहाँ वरिपरि बत्ती लगाइदिँदा है गर्दा त यहाँ त मान्छे त अनि धेरै राम्रो हुने रहेछ।
राम्रो हुन्छ। यो गेट ठ्याक्कै यहाँबाट अब यो अन्डरग्राउन्ड भएर जाने हो, मौनक क्षेत्र।
हजुर। मौन क्षेत्रको मौन क्षेत्रको गेट यहीँ बस्छ सर?
यही हो यो।
यो
त्यहाँबाट चाहिँ
रातो ड्रम भएको छेउबाट?
गेट भन्दा नि यसको चाहिँ यो टनल गुफा बनाउँदैछु क्या।
ओ गुफा।
त्यो चाहिँ गुफा बनाउँदैछौँ। त्यसको चाहिँ मैले केही फोटोहरू उ गर्दैछु, बनाउँदैछु।
ए त्यस तपाईँले बनाउँदै हुनुहुन्छ अहिले?
त्यसको भित्र कस्तो हुन्छ सिम्बोलिक
भित्र कस्तो हुन्छ भनेपछि सर त्यो गुफाभित्र छिर्नलाई चाहिँ 5 फिट अग्लो कि अलिकति होचै हुन्छ सर?
अग्लै हुन्छ, ठुलो गुफा नि, ल्याङ्गभित्र चाहिँ यहाँ जाने ढुङ्गै ढुङ्गाको जस्तो हुन्छ, गुफा जस्तो हुन्छ।
अग्लै हुन्छ। गुफा जस्तै।
अनि स्टेप स्टेपमा त्यसको अब कति मिटर कति मिटरमा चाहिँ एउटा दाताले डोनेट गरेको हुन्छ, उहाँको खर्चमा बन्छ। अनि उहाँको भित्र त्यहाँनिर नामहरू हुन्छ, त्यहाँ बस्ने पनि हुन्छ चट्ट। अनि त्यहाँदेखि फेरि अर्को दाताको आउँछ, त्यो भित्र दाता अर्को दाताको, त्यसो हुँदै जान्छ र बन्छ। यो चाहिँ
है यो सर तपाईँलाई सोधिहालेँ मैले, यो यसरी धरानमा चाहिँ मात्रै यसरी विकासको लहर चाहिँ अगाडि बढिराख्नुको मुख्य उद्देश्य चाहिँ के होला सर?
यो धरानको एउटा सुरुवात हो।
हजुर
कुनै पनि अभियान एक ठाउँबाट सुरु हुन्छ नि, यो धरानबाट त्यो अभियान सुरु भएको हो कि अन्त ठाउँ पनि अहिले गर्दैछ, देखिन्छ कति ठाउँ श्रमदान त्यो चाहिँ।
हजुर हजुर। होइन, अन्त ठाउँ चाहिँ अब यस्तो नि, अन्त ठाउँ पनि जनप्रतिनिधि छ, मेयर छ है, यस्तो विभिन्न ठाउँ विकास भएको ठाउँहरू पनि छ, तर यसरी श्रमदानबाट चाहिँ विकास भएको ठाउँ देखिँदैन नि सर।
त्यो त छैन। यो त अब नेपालको हिस्टोरीमा यो एउटा थपिएको हो कि, एउटा आयाम थपिएको, कथा थपिएको, यो चाहिँ इतिहास थपिएको हो।
हजुर
यो श्रमदाताहरूले जनताले बनाएको यो पार्कहरू हो कि, जनताले बनाएको पार्कहरू भनेर घुम्न आउनुहुन्छ सबैजना भोलि पर्सि। अब त्यो एउटा मेयर साहबको चाहिँ एउटा अभियान, उहाँको जुन एउटा उद्देश्य छ नि, त्यो चाहिँ सबैले मन पराउनु भयो नि त संसारभरिबाट।
हजुर हजुर
अब संसारभरि छरेर बसेको दाजुभाइ दिदीबहिनीहरू, नेपालीहरू, आमा बाउहरू हुनुहुन्छ, बोजूहरू, यहाँको कथाहरू, यहाँको दुःख कति थियो, राजनैतिक खिचलोले गर्दाखेरि उहाँहरू विदेशिनु परेको बाध्यताहरू छ कि, त्यसले गर्दा उहाँहरू विदेशमा रहेर यो ठाउँको अहिलेको हाम्रो हर्क साम्पाङज्यूको एउटा जुन उहाँले गर्नु खोज्नु भएको, जुन उहाँले गरिरहेको दुःख छ नि, स्ट्रगल, त्यो सबैले मन पराएको छ कि यस्तो हुनुपर्छ र हामी त्यस्तो भयो भने नेपाल फेरि फिर्छौँ, हामी पनि काम गर्छौँ, हामीसँग पनि भएको केही लगानी गर्छौँ भनेर उहाँहरू बसेको छ कि।
हजुर हजुर हजुर
कति धेरै पैसा कमाएर पनि बसेको छ, पैसा नकमाएर बसेर पनि उहाँहरू यहाँको मायाले फर्किनु खोजेको छ, पैसा कमाएर फर्किनु खोजेको छ।
हजुर ओहो
त्यो यो कामहरूले चाहिँ, हाम्रो कामहरूले चाहिँ त्यो ठुलो एउटा उपलब्धि गर्दैछ कि, रच्दैछ।
इतिहास रच्दैछ। हजुर
त्यस्तो हो। त्यसरी चाहिँ यहाँ अब यो श्रमदान चौताराहरू भनेको अब यो एउटा पार्कको एउटा ऊ नै हो कि हाम्रो इतिहास, त्यो तरिकाले नै काम गर्दैछौँ।
हजुर
त्यसले गर्दा अब यो अभियान अरूले पनि गर्नुपर्छ।
हजुर। यो सर 753वटै पालिकाले यसरी चाहिँ अभियान चालेर गऱ्यो भने देशलाई कोरिया बनाउन त धेरै लङ टाइम त नलाग्ने रहेछ नि, होइन सर?
नलाग्ने, लाग्दैन, लाग्दैन हो नि।
है हो कि होइन भन्नुहोस् त?
त्यो यही हिसाबले हामी सबै लाग्यौँ भने त अवश्य पनि यो रिजल्टहरू आउँछ।
यही हिसाबले चल्यो भने। हजुर आउँछ।
नेपाल गरिब छ कि जनता धनी छ कि?
हजुर जनता धनी छ मान्छे।
आमै जनता यति धनी छ, धरानमा मात्रै हेरौँ कि यति धनाढ्य मान्छेहरू छ कि, जग्गा जमिन यति धेरै भएको पनि छ, घरहरू मान्छे बस्ने छैन, त्यतिकै खण्डहर छ,
हजुर हो हो पैसा। हजुर पैसा पैसा। हजुर छ छ
त्यस्तो छ। उहाँहरूले चाहिँ लगानी गर्नु पनि चाहन्छ कि अब यस्तो वातावरण बनाउने, त्यो वातावरण नबनेर चाहिँ, अहिलेसम्म यो खालको काम नभएको थियो कि अब बन्छ।
चाहन्छ हो। तर वातावरण चाहिँ बन्नु पर्यो। ओ हजुर हजुर
अब मान्छेले मरेर लगेर केही पनि लगिँदैन, आफूले केही गरेको, केही कमाएको, केही हिस्साहरू चाहिँ यस्तो कामहरूमा पक्कै सबैले गर्छ कि।
पक्कै। यो काम त अब यो जस्तै अब नगरको हुन्छ, नगरले त आम्दानी लिइरहन्छ, नगरले आम्दानी लिनु भनेको धरानको आम्दानी हो नि त, होइन सर? होइन
नगरको आम्दानी साथै नगरको इज्जतको एउटा ठुलो ऊ हो कि यो।
पनि रह्यो। हो
धरानलाई पहिला पिण्डेश्वर र विजयपुर घुम्न आउँथ्यो, त्यो एउटा धार्मिक मान्छेहरू मात्रै आउँथ्यो भनेदेखि अहिले भनेको त्यो धार्मिक मान्छेहरू मात्रै होइन कि यहाँ त यो सबै खालको मान्छे हुन्छ कि, जुनै धर्मको पनि आउने, जुनै जाति पार्टीको पनि सबैको पार्क हो कि यो चाहिँ जनताको पार्क।
हजुर हजुर हजुर
त्यसले गर्दा संसारको मान्छेहरू यहाँ घुम्न आउँदा नि उहाँहरू कुनै धर्मको भए पनि यो ठाउँ उहाँहरूले घुम्न सक्नुहुन्छ कि, त्यो खालको पार्क हो।
हजुर हजुर
अनि धरानमा अब घुम्ने ठाउँ कहाँ हो भन्दाखेरि यो अहिले बनेको संरचनाहरू सबैको नजरमा छ क्या।
छ।
यसले पछिसम्म यसले इतिहास बोक्छ र यहाँ बारम्बार पर्यटकहरू आइरहने हो।
हजुर हजुर।
हामी कुनै विदेशमा हेरेको छौँ त्यो खालको पार्कहरू छ, म पनि गएको छु। त्यो 1-2 महिनाको त्यो भेल जस्तो मात्रै हुँदैन, यो सदाबहारको खालको पार्क हो कि यो चाहिँ त्यस्तो छ।
हस् त रोजन सर, ल धन्यवाद छ है तपाईँलाई समय र जानकारी लागि।
हुन्छ।
दर्शकवृन्द, यो श्रमदान चौतारा हो र यो जुन यहाँनिर चाहिँ यसरी यो देख्न सक्नुहुन्छ, यो बन्दैछ हाम्रो आदरणीय रोजन राईको परिकल्पनामा यो बन्दैछ र उहाँले केही कुरा जानकारी दिइसक्नु भएछ। दर्शकवृन्द, अब यहाँनिर चाहिँ बनाउनुलाई उहाँ चाहिँ डोरी टाँगेर यसरी उहाँले लेबलिङ मिलाइसक्नु भएछ र यता बाटोको भाग छुट्याइसक्नु भएको छ यहाँनिर।
यहाँ कहाँ अल्छा छ?